बहिनी चाहिँ लग्यो साथीलाई। Guys, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो रोज की तरह यहाँ पे बन गए है 10 o'clock। सुबह का मजेदार का शेड्यूल करके हम लोग दिन का काम स्टार्ट हो गए है, क्योंकि मैं दिखाता हूँ कौन कौन सीजन में हम लोग क्या क्या करते हैं और कौन कौन सीजन में हम लोग सभी इनकम सोर्स बनाते हैं, वो आप सभी को दिखाऊंगा। तो भाई आज हम लोग का यहाँ पे बन गए मजेदार का शेड्यूल। अब यहाँ पे हो गए सीजन डल्ले चिल्ली डालने के लिए। अब चाहिँ यहाँनिर भइसकिसक्यो डल्ले खोर्सानी लाउने। तो इधर की तरफ देख सकते हैं, वहाँ पे है पन्दी, वहाँ पे है भैया। आज चाहिँ खोर्सानी रोप्ने, गाई पहिला सार्ने, त्यसको बादमा चाहिँ यहाँनिर चाहिँ यो डल्ले अस्ति बनाएको जग्गा। यहाँनिर चाहिँ दाजुको भाउजू चाहिँ धेरैजनाले सोध्दै थियो, यता हो भाउजू। अन्त यी नानी पनि, सियोन हाई भनिदिनु।
भनिदेऊ न अन्त।
ऊ यता हो है, सबैजनाले सोध्दै थियो। ठुलो दाजुहरू चाहिँ कालिम्पोङ जानुभएको छ। अब चाहिँ हामी गोरु सारे पनि, तिमीहरू उतापट्टि बस्छ ल, कुद्छ कसरी गाई। बिस्तारै हिँड, पुरा डन्ठा उडेर हिँड्नुपर्छ अगाडि, कसरी स्पिड कुदेर जान्छ।
गाई र गोरु चाहिँ सँगै राख्ने एक दुई दिन चाहिँ। ए, किलो।
अब चाहिँ यहाँ किलो सारिसक्यो, हामी अब गोरु लिएर जाने उता टेढो। बहिनी भन्नु नि, बहिनी भन्नु त।
यहाँ हेर, बहिनीको मम्मी,
सियोनलाई हिँडाउनु पर्थ्यो पन्दी।
यहाँनिर।
किन बदमास?
मजा आयो। अन्डा खाएछ, यहाँ अन्डा लागेछ। पैसा ल्याइदियो के? पैसा ल्याइदियो? कति रुपियाँ? ल्याएन? पैसा ल्याउनु है त्यहाँ अन्डा खाएको। ल ल। गराम देख्यो आज त, मान्छे पनि आज त थुप्रो छ त हौ भन्दैछ गोरुहरूले। सुरु गरे त आज त गोरु जोत्नु। आज त उनीहरू पनि खेलेको खेलेकै हुने रहेछ। यहाँनिर चाहिँ भाउजू चाहिँ ढुङ्गा टिप्नु हुँदैछ। यहाँनिर चाहिँ गाई बाँधेको झिग्रा थियो, त्यहाँ चाहिँ यसरी डढाइदिनु हुँदैछ बाजेले।
कमुलो भएछ पानीले। के खेलेको? माटो खेल्नु मजा आउँदैछ? अब चाहिँ यहाँनिर डल्ले खोर्सानी रोप्नुको लागि अस्ति बिराको गरामा चाहिँ आज जोतजात गरेर भाउजू दाजु सबैजना आउनु भएको छ। ढुङ्गामा अलिअलि अलपल चिलाउँदैछ। अन्त म चाहिँ अलिकति बाख्राको मल लिन जाने।
को मल लिएर आउँदैछ। गोडङ लिएर आएको, गोडङ। बाख्राको मल। हिँड्ने बाटो हो यहाँ।
अब चाहिँ हामीहरू यो अलमोस्ट यो ठुलो गरा जोतिसक्यो है। योपालि बिराको गरामा चाहिँ फर्स्ट टाइमै योपालि खोर्सानी रोप्ने, किनकि खोर्सानी अहिले रोप्यो भने चाहिँ बर्खामा हाम्रो चाहिँ एउटा इन्कम साधनै जस्तो हुन्छ। अब खानुपर्छ यहाँ फिका चिया। यता पनि। मेलो भन। के को डल्लो? के भन्ने बनाएको? ए ल ल।
यहाँ माथि चाहिँ अब जोतिसक्यो, लास्ट छ। अन्त हामी चाहिँ खोर्सानीको बिउ लिनु जाने, भाउजू र म चाहिँ। खोर्सानीको बिउ चाहिँ उ तल छ बारीमा, अन्त भाउजू र म चाहिँ लिनु जाने। अन्त खोर्सानीको बिउ बोक्नु त मैले डोको बोकेको छु, किनभने गरा ठुलो छ, खोर्सानीको बिउ ज्यादा लाग्छ होला भनेको चाहिँ। हामी चाहिँ खोर्सानी चाहिँ भएको ठाउँमा पुगिसक्यो है। यहीँ छ खोर्सानी चाहिँ। योपालि चाहिँ खोर्सानीको बिउ चाहिँ पोहोरको जस्तो राम्रो छैन। पोहोर चाहिँ बहुत थुप्रो रोपेको थियो। यहाँनिर छ खोर्सानीको बिउ चाहिँ लसुन बारीभित्र यस्तो खालको। पोहोर चाहिँ हामीले फेब्रुअरीमै रोपेको थियो खोर्सानी, त्यही भएर चाहिँ साह्रै सबै एउटै फलेन हौसेर योपालि चाहिँ अलिक ढिलो गर्ने। त्यो लाएर क्या, बिउ लाएर टेक्छ नि त, पुरै चाम्रो बनाएको हुन्छ कि, त्यही भएर पनि यो चाहिँ। यहाँनिर चाहिँ हामीले खोर्सानीको बिउ उखालिसक्यौँ। झन्डै राम्रो भिजेछ। अब चाहिँ हामी चाहिँ खोर्सानी बिउ लगेर हिँड्यौँ। खोर्सानीको बिउ लिएर चाहिँ आइपुगिसक्यो।
उयो बाक्लै बाक्लो भन्दा अलिक उयो पातला पातलै रोपिदिनु। तो भाई इस तरह करके यहाँ पे शुरू हो गए इस ईयर का। और लास्ट टाइम भी बहुत ज़्यादा लगाया था क्योंकि लास्ट टाइम नहीं हो पाया क्योंकि सभी कुहिएर गयो। लास्ट टाइम लगाएको खोर्सानी चाहिँ डल्लै कुहिएर गयो। यो पालि लगाएको चाहिँ अब सुरु गरेको, हेरौँ न बर्खामा खोर्सानी राम्रो भने चाहिँ बर्खामा हाम्रो राम्रो इन्कम सोर्स हुन्छ। त्यही भएर चाहिँ योपालि नयाँ जग्गामा ट्राई गरेको, नयाँ बारी बिराएर हेरौँ।
मल बेसी लाउनु हुँदैन।
आमा भाउजू चाम्रे बनाउनु जाँदैछ यहाँनिर, सबै भोका अरे। चाम्रे र अचार बनाइदिनु हुन्छ।
खोर्सानी चाहिँ यही लगेर लगाइदिएँ। टेक्यो।
छैन त अन्त, यो त मेरो हो।
तो भाई वहाँ से स्टार्ट हो गया था और इधर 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 खत्म करते करते, क्योंकि ये बहुत बड़ा गड्ढा बनाया था, खेत बनाया था, तो इस तरह करके वहाँ तक पहुँच गए हैं। अभी भूख लग गए बोल रहे, अब खाना खाना जाना है। हाँ, झन्डै कति 600 बिउ गइसक्यो होइन कि बेसी भयो? कति ल्याएको थियो नि? 800?
त्यति चाहिँ ल्यायो, 1000 चाहिँ जान्छ जस्तो लागेको थियो मलाई।
त 800 बिउ चला गए जो जसले चाहिँ। अब चाहिँ हामीहरू खाजा खानु गएको। यहाँ बिचरा भाउजूले पकाइदिनु भएछ चाम्रे। हुन्छ भाउजू, भुँडी चाहिँ अगानि भइहाल्छ।
गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार। ओइ के दामी बनाइदिएछ हौ, आमामामामा।
यसले भात लान्छ।
भात पनि दामी बनाइदिएछ र लु।
चाम्रे गुन्द्रुकको अचार।
चाम्रे गुन्द्रुकको अचार भात। मिठो भयो अरे गुन्द्रुक र। हामीहरू खाना पनि खाइसकिसक्यो भाउजू, ए खाजा खाइसकिसक्यो भाउजू। हामी चाहिँ तल गएको, अलिक बिउ नपुग्ने भएर तलतिर गएको, फेरि अझै बिउ 200 झ्याङ जस्तो लाग्ने भएर। ल निकाल न।
कति छ हेर्नु न।
झ्याङ जस्तो लग्यो तिमीले?
मैले 200।
हाँ?
200, अलिक बेसी गयो, 200-300 गयो।
ल अलिक उखालेर आउँछु ल म, उमा म तिमीहरूले माग्दैछ कि। अब चाहिँ म पनि मेरो पनि यहाँनिर भइसक्यो, काम सकिसक्यो। पन्ध्रीहरू माथि रोप्दैछ। यो म तिमीहरूले रोप्छु भनेर माग्दै थियो, अन्त म तिमीहरूलाई पनि यो रोपेर आएँ। म चाहिँ यहाँ आइसकेँ। आज चाहिँ भाउजू परेछ कटिङमा यहाँनिर। हजुर, अनि हामी काट्थ्यौँ नि। यहाँ चाहिँ रोप्दैछ। आज रोपिसक्ला, रोपिसक्ला आज। बल्ल बल्ल सकेर चाहिँ आज के लिए ये मजेदार करके हम लोग का ये शेड्यूल। और अब करना है ये बीन का काम और अब जाना है ग्रास कटिङ करने के लिए। हजुर, तपाईँहरू हिँड्दै गर्नुहोस् न, सबै सकिदिनु भएछ काम, हामी घाँस लिएर आइहाल्छ फिलिक्कै गरेर।
ए मेरो यो ऊ होस् काम तिमीले चाहिँ उयो जरा भएको छ नि, देख्नुभयो?
चाहिँ हामी आइपुग्यौँ म तिमीहरूलाई दिनुको लागि। पर्छ न अन्त उता दार्जिलिङको नानाले त पुरा हेर्छ भनेको होइन?
दार्जिलिङको नानाले नि हेर्छ, हाम्रो समीर भुजेलले विशेष।
ए हो र?
एकदम मिस गरिरहेछ अरे तपाईँ।
म तिमीहरूलाई सामान छोडिराखेर पनि हामी अगाडि आइसकिसकेँ। अलिकति अगाडि हो म तिमीहरूको घरदेखि चाहिँ, थोडा आगे में है हम लोग जमीन। तो वहाँ पे जल्दी जल्दी करके ग्रास लेके जाना है।
हात पनि धुनु भ्याएन।
हात पनि धुनु भएको छैन, यत्तिकै बोकेर, किनकि ढिलो भइसक्यो। अब 3 बजिसकिसक्यो है।
3 बज्यो।
बेलुकाको काम अलिकति हतारमै हुन्छ नि त घर जानु। यो चाहिँ हाम्रो अर्को खेत हो, यहाँनिर आइपुगिसक्यो हामी चाहिँ अलमोस्ट। यो यहाँनिर चाहिँ हामीले पाइन ट्री लगाएको छ। अन्त यो पनि हामीले फ्युचर इन्सुरेन्सै हो। यो पनि हामीले लगभग लगभग लगाएको अलमोस्ट 5-6 इयर्स भइसकिसक्यो। लास्ट इयरहरू लगाएको पनि अलिक सानो सानो छ सबै। यस्तोतिर चाहिँ हामी इन्गेज भइरहेको छ है अहिले।
पानी।
यहाँनिर आइपुग्यो हाम्रो खेतमा। यहाँ चाहिँ हिजै काटेको थियो घाँस पनि, अलिकति उयो टकटकाएर लगाउनुपर्छ ल, किनभने हिजै काटेको सर्पहरू पसेको हुन्छ कि। कि यो नाम्लो चलाउँछौ? अलिक उयो छ राम्रो खालको यस्तो पाता भएको।
होइन, बेसी बोक्छ नि त फेरि।
सबै छ।
सजिलो भइरहेछ।
भत्किन्छ जस्तो भएन।
हामी चाहिँ अलिक अगाडि आइसकिसक्यो। सरासरी जाने कि? सरासरी जाने कि?
दुध लानुपर्छ नि।
ए, लिएर जाने?
तर बोतल छोडेको छु कि।
अँ।
लग्यो कि नलैजाउँ कि?
ए अँ।
ल्याइदिन्छु बोतल। हो?
तिमी त्यहाँ राख्ने, यहाँ चाहिँ बसेर हामी म तिमीकोबाट सामान लिएर जाने। म पनि त्यहीँ टसाइदिन्छु न ल।
हँ?
त्यहीँ टसाइदिनु पऱ्यो। कति बेला जाने तिमीहरू माथि अब घर?
हामी?
अँ।
अब खाना पाक्यो, अब एकछिनबाट जानुपर्छ।
ए अँ। बहिनीहरू पनि हाम्रै जस्तो तल बस्छ है, उनीहरू पनि यहाँ खेती चाहिँ यहाँ गर्छ, हामी जस्तो घर चाहिँ माथि छ। सेम, हामी चाहिँ सेम सेम हो।
ढिलो भयो नि तर। बेलुका हामी।
यहाँनिर चाहिँ हामी भित्र पस्यो है, म तिमीहरूको घर। म तिमी आज खोर्सानी रोप्नु भयो तपाईँहरूले पनि?
के अरे, बडा बाउ चाहिँ।
ए।
म त के रोप्थ्यो? हिजो दिनभरि उता झिक्रा टिपेको चाहिँ मर्नु न बाँच्नु भयो।
मलाई त्यही भएर ढिलो भयो होला जस्तो लाग्यो नि म तिमीलाई। झिक्रा टिप्नु हुँदै थियो नि त। झिक्रा
ऊ हेर्नु नि। खुट्टै फोटो खिच्दिनु।
उपर हेर्नु।
अर्कोको टर्न रहेछ ऊ। कहाँ लाने? बहिनीले चाहिँ लग्यो साथीलाई। त लिएर गयो त ढाडमा बोकेर। हामी सधैँ आएको बेला मजाले चिया बनाएर दिनुहुन्छ है, ठुल्ठुलो सेरे मगमा। म तिमी खाएँ हामीले चिया। यसरी बनाएर दिनुहुन्छ। अन्त हामी चाहिँ पल्केको छ, घाँस बिसाउँदै यहाँ आएर खान्छ। पन्दी त झन् एक नम्बर पल्किसकेछ। उता ढाड्दै।
यहाँ चाहिँ म त पुरै पल्केछ अरे चिया भन्दैछ।
म तिमीले पुरै पल्काइसक्यो रहेछ पन्दीलाई चाहिँ।
सबैलाई यहाँ चाहिँ मलाई मात्र।
सबै खाइसक्यो, यहाँबाट जाने। ल, म तिमी गएको ल, हामी पन्दी उयो बोक ल।
हुन्छ। म तिमी ल। म तिमी भरे माथि निकालिदिन्छु नि ल बोतल।
गाउँघरमा चाहिँ यसरी हाम्रो मात्रै होइन, सबैजना यसरी काममा चाहिँ व्यवसाय हुन्छै हुन्छ। यहाँ मतिमहरूले ओइ के मजाले बनाएर रोपेछ हौ। हामीले त कहाँ बनायो त यसरी त, हामी त त्यो पोहोरको उयो रहेछ कि, ए योपालि बिरुवा गरा मरिगयो खन्नु। अँ, ओइ साँच्चै मजाले रोपेछ ल तिमीहरूले चाहिँ। होइन।
बाँच्छ बाँच्दैन दादाले ल्याएको, भोलि पर्सि तपाईँहरूलाई बेच्छु म।
अब चाहिँ हामीहरू यहाँबाट पनि निक्लिसक्यो म तिमीहरू घरबाट। अलिक उकालो ठाडो बाटो छ, एक नम्बर गियर। तिम्रो वहाँ गाईलाई राखिदेऊ ल, वहाँ राखिराखिदेऊ। अँ, वहाँ गाईलाई राखिदेऊ नि भित्तामा। देख सकते हो, बकरी को भी घास डाल दिया है। शाम का बन गए ऑलमोस्ट 5 o'clock। यहाँ पे देख सकते हो, थोड़ा थोड़ा बारिश आएगा जैसे लग रहा है, है ना? तुंदुला तरफ का बारिश आ रहा है, क्योंकि यहाँ पे देख सकते हो पंदी का है छोटा सा बेबी, है ना? पंदी के अरे यसको नाम?
मोटे।
मोटे अरे, पन्दीको नानी हो, बेबी। मोटे, ओए मोटे, मोटे।
आँखा चिम गऱ्यो।
काम गरिसक्यो, पन्दी चाहिँ माथि खोर्सानीलाई पानी लाउँदैछ। पन्दी आइसक्यो। हँ? पन्दी चाहिँ यहाँनिर पानी लाउँदैछ। सक्न आँट्यो? तो भाई, फाइनली दिन भर का मजेदार का शेड्यूल ऑलमोस्ट खत्म हो गया है और शाम का बन गए 5:30। रोज की तरह सभी काम करके खत्म करके और पंदी यहाँ इवनिंग का वो थोड़ा उसका बचा हुआ है शेड्यूल। तरह करके हम लोग इस सीजन में डल्ले चिली का खेती करता है और गांव और विलेज में सभी अभी डल्ले चिली का खेती कर रहे हैं, तो ऐसा रहता है। तो भाई, आज के लिए भिडियो भी ऑलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहे विलेज लाइफ के साथ और आप लोग जहाँ पे भी रहे, जैसे भी रहे, खुश रहिए। Thank you so much for watching everyone. सबैजनालाई धेरै धेरै धन्यवाद।